श्रम संस्कृति पार्टी दिन दुई गुणा रात चौगुना वृद्धि दर वा के अरे बढोत्तरीमा छ क्या, होइन, बढ्दैछ।
Yes.
मान्छेहरूको एक किसिमको फ्लो, आउने जाने फ्लो बढी नै रहेको दृश्य हामीले देख्छौँ। मान्छेहरूको ठुलो एक्सपेक्टेसन पनि देखिन्छ। तर एक्सपेक्टेसनभित्र के पनि हुन्छ भने स्वार्थ पनि हुन्छ र त्योभित्र एक किसिमको प्राप्त गर्न चाहने कुराहरू पनि हुन्छ क्या मान्छेसँग। धेरै मान्छेको एक्सपेक्टेसन छ क्या तपाईँ अनि तपाईँको दलसँग।
What sort of expectation are you talking about? कस्तो खालको एक्सपेक्टेसन?
कसैलाई
जनताको एक्सपेक्टेसन कुरा गर्नु भएको छ कि?
होइन, तपाईँको पार्टीलाई पछ्याउने जस्तै केही केही मान्छेहरूसँग तपाईँले नेगोसिएसन गरिरहनु भएको छ, केही केही मान्छेसँग तपाईँले छलफल गरिरहनु भएको छ, केही केही मान्छेले तपाईँलाई directly Nana I am also here please save me टाइपको, कसरी त्यो विषयहरूलाई तपाईँले कसरी यो गर्नुहुने?
ए हजुर। ओके, म यसमा एकदम क्लियर छु। मैले आज मेरो अध्यक्षज्यूको हाम्रो सेन्ट्रल हाम्रो पदाधिकारी मिटिङमा पनि मैले त्यो भनेको छु, whoever wants to come आउनुहोस्, मोस्ट welcome, तर हर्क सम्पाङज्यूको सिद्धान्तलाई चाहिँ फलो गरेर आउनु पर्यो। तपाईँहरूको सिद्धान्तमा हामी चल्दिनँ, किन आज हर्क सम्पाङजी यहाँसम्म आउनु भएको छ नि, उहाँ एक्लो हिँडेर आज आउनु भएको कि। अब यहाँनिर too many cook spoil the dish भन्छ नि, धेरै खाना बनाउने मान्छेले त्यो खानै बिग्रिन्छ। सो हामीले we have to come and just accept Harka सम्पाङज्यू as a leader, but देश बनाउनु you all are most welcome.
म हिजोको तपाईँको एउटा केन्द्रीय कमिटीभित्रको एउटा विषय उठाउँ है, जुन विषय चाहिँ कतै न कतै तपाईँहरूले यो विषयलाई खण्डन गर्न पनि पर्छ होला भनेर केही कन्ट्रोभर्सियल हामीले सुनेका छौँ। अझ त्यो तपाईँले मिडियामा सार्वजनिक पनि गरिसक्नुभयो होला, तपाईँले भन्न मिल्छ भने हामीलाई भन्नु होला, नभएदेखि ओके त यसलाई तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ।
So
तपाईँहरूको एकजना केन्द्रीय सचिवालय सदस्य वा केन्द्रीय सदस्यले चाहिँ मिटिङ हलमै अन the spot टेबलमा राजीनामा दिनुभएछ क्या?
okay, त्यसको बारेमा भनौँ, हाम्रो सेन्ट्रल कमिटीभित्रको कुनै पनि मिटिङ त्यो बाहिर खास कसरी गयो, that is a प्रश्न चिन्ह, it shouldn't go.
Why? Please.
यो भनेको हाम्रो इन्टर्नल एफेयर हो and that is not meant for the public. जुनै पनि पब्लिक इस्यु हुन्छ हामी खोलेर बोलिदिन्छु, तर यो भित्र सङ्गठनको आफ्नो पनि यो गोपनीयता हुन्छ, त्यसको बारे चाहिँ म I cannot say. Thank you so much.
Okay, then हामी त्यो विषयलाई छोडिदिउँ यदि त्यो विषयमा तपाईँले प्रवेश गर्न चाहनु भएन। जसरी तपाईँहरूले यतिखेर पार्टी बनाउँदै गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूले नकारात्मक कुराहरूलाई पनि चिर्दै जानुपर्छ क्या।
हजुर,
कानलाई सुन्दाखेरि मजा लाग्ने मात्रै प्रश्न सुन्नुभयो भने चाहिँ त तपाईँको जय जयकार गरेको हुन्छ, तर तपाईँको कानलाई सुन्दै गर्दा घोच्ने खालको भयो भने त्यो जनताको प्रश्न हुन्छ क्या।
होइन,
अब मैले जनताको प्रश्न गर्दैछु है।
गर्नुहोस्।
मानिसहरूले अपेक्षा गरेको धेरैवटा दलहरू, धेरैवटा पार्टीहरू, धेरैवटा सरकारहरू, धेरैवटा नेताहरू चाहिँ यो नेपालमा आए गए, होइन? अब अहिले म विकल्प हुँ भनेर तपाईँहरूले आफूलाई दाबी गरिरहनु भएको छ। कतै न कतै हाम्रो पनि बुझाइ छ, कतै न कतै यही हो कि तपाईँहरू नै हो कि हाम्रो पनि अपेक्षा, हाम्रो पनि भविष्य भनेर। तर तपाईँहरू कतै न कतै डिक्टेटरसिपमा गएको हो कि जस्तो पनि बुझिन्छ क्या, मान्छेहरूले चाहिँ त्यो भन्छ। तपाईँको नेता supreme leader Harka Sampang or vice president Asha लामाहरू चाहिँ डिक्टेटर हुन् त?
यसको म एउटा इक्जाम्पल दिउँ।
प्लिज।
तपाईँलाई थाहा छ आज नेपालको हालत के छ? अन्याय, अत्याचार, बेथिति। त्यो लिडरले मात्रै होइन, जनता पनि त्यस्तै छ, जस्तो लिडर त्यस्तै जनता, राइट? अब त्यस्तो खालको एन्भाइरोमेन्टलाई परिवर्तन ल्याउनुको लागि लिडरले त्यो गाइड गरेर फेन्सिङ गरेर लानु पर्यो। नभए यत्तिकै छोड्यो भने he cannot control or bring change in the country. So उहाँको एउटा सर्टन डिसिप्लिन, अब यहाँले जुन डिक्टेटरसिप भन्नुभयो नि, that's a very wrong word.
धेरै मान्छेले त्यो भन्छ क्या, चिया दोकानतिर होइन, यसो चौतारामा बाटोमा हिँड्दै गर्दा पब्लिक बसमा होइन, Harka Sampang is good, good मात्र होइन, he is the great, but he is something हुन्छ नि, केही ग्रिडहरू चाहिँ त्यहाँ छ, भेटिन्छ।
आजको लोकतन्त्रमा Okay, let me ask you one thing.
Okay please.
जो मान्छेले हर्क सम्पाङ हाम्रो माननीय अध्यक्षज्यूलाई जसले जज गर्नुभएको छ नि, let us turn towards that person, उहाँपट्टि फर्क्यौँ, उहाँ को हो? उहाँले देशप्रति के गर्नुभएको छ? उहाँले जनताको लागि के गर्नुभएको छ? Just talking?
क्वेसनलाई चाहिँ फ्लिप गरिदिउँ भन्नुभयो तपाईँले।
Yes, let's turn towards him. अध्यक्ष त लु डिक्टेटर भयो सपोजिङ, बट उहाँ के गरिरहन्छ?
ओके।
उहाँले त्यो जजमेन्ट जुन पास गरिरहनु भएको छ नि हाम्रो माननीय हर्क सम्पाङज्यूमाथि, उहाँले चाहिँ के गरेछ?
Let's be very honest. आज नेपालको विज्ञहरूले हर्कबादको कुरा गर्दैछ, विश्लेषण गर्छ, किताबौँ लेखिरहेछ।
हो हो।
अब तपाईँले चिया पसलको एकजना नेपालीले चाहिँ he is a dictator भन्दा मिल्यो? So now let me ask you one thing. मैले एउटा person on the tea shop, उहाँले त्यो बोल्दाखेरि मैले उहाँको कुरा सुन्ने कि नेपालको विज्ञले जो विश्लेषणहरू गर्नुभएको छ, हर्कबादको किताबहरू लेख्नु भएको छ। Do you know there is so many writers writing book on Harka Bahadur, Harka Sampang?
तर हर्क साम्पाङज्यूको कामले पनि कतिवटा कुराहरू त भन्छ होला होइन? यो अब तपाईँहरूको पार्टी यतिखेर भर्खरै मात्रै यो सायद छैठौँ तपाईँहरूको केन्द्रीय कमिटी होला, अब कमिटी प्रणालीमा जाँदैछ होइन, छलफलका विषयहरू छन्, देशका विषयहरू पनि होलान्, अन्तर्राष्ट्रिय विषयहरू पनि होलान्, अर्थतन्त्रलाई कसरी लिएर जाने, संस्कार संस्कृतिलाई कसरी लिएर जाने, तपाईँहरू त फेरि संस्कृतिवादी मान्छेहरू होइन। यो बिचमा हिजोको तपाईँको केन्द्रीय कमिटीभित्रै अलिकति आउँछु, मोस्ट the point के कुरामा तपाईँहरूको डिस्कस रह्यो?
होइन, के त्यस्तो खासको डिस्कसन छैन। हिजो खास हामी नीति निर्माणकै थियो, there was no other discussion छैन।
के के भन्ने पास भयो जनताले? तपाईँको केन्द्रीय कमिटी भनेको चाहिँ त्यो तपाईँको मात्रै थिएन क्या, आम नेपाली जनता जसले तपाईँलाई मत दिएर देशको पाँचौँ ठुलो दल बनाएर पठाए, त्यति मात्रै होइन, झ्यालबाट हर्क साम्पाङले के गर्छन्, हर्क साम्पाङको पार्टीले कस्तो खालको डिसिजन गर्छ र हर्क साम्पाङको सेन्ट्रल कमिटीको डिसिजन चाहिँ के के आउँछ त भनेर चाहिँ एक किसिमले हेरेर त बसिरहेका छन्।
ओके, त्यसको ओके let me okay हामीले डिसिसनहरू धेरै गऱ्यौँ, किनभने हामी 3 महिना त भयो नि पार्टी बनेर इलेक्सन गरेर जितेर राष्ट्र पार्टी बन्यो। तर बिलिभ मी, हामीले त्यो कुनै पनि स्ट्रक्चर फर्मेसन भएको थिएन, हाम्रो त सङ्गठनहरू थिएन, बिना सङ्गठन हामी लड्यो इलेक्सन होइन। त्यसै कारण यो हिजोको त्यो भेला हाम्रो जुन थियो नि जिल्ला भेला सबै अल नेपालको, त्यसमा चाहिँ हामीले अब सङ्गठन विस्तार कसरी गर्ने भन्न थियो। र अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट, अहिले तपाईँले कतिवटा प्रश्न सोध्यो नि बाहिरको हल्ला भने, हो those comes under the discipline of the central committee हो, त्यसको बारे चाहिँ हामी धेरै छलफल गऱ्यौँ। किनभने आज बाहिर जुन चाहिँ एउटा नेगेटिभ मेसेजहरू गइरहेछ, जस्तो आज तपाईँले मलाई धेरै प्रश्न सोध्यो, त्यो someone from the central committee मान्छेबाट गएर त बाहिर गयो नि। So we want to keep it very secret. हामी अर्को अरू पोलिटिकल पार्टी जस्तो होइन, लडाइँ गर्ने, टेबल ठट्टाउने, बचाउने, हामी त्यस्तो सेन्ट्रल कमिटी होइन। हामी पसिना बगाएर आएको होइन, योगदानको साथमा आएको पोलिटिकल पार्टी हो। त्यही कारण हामीमा त्यस्तो कुनै हुँदैन। मान्छेले आफ्नो मत, भिन्न मत विचारहरू राख्नु पायो, त्यो राख्दा त्यो that is nothing to be discussed in public.
Okay, विभिन्न दलहरूले चाहिँ तपाईँहरूले यो गरिरहेको सेतो टी सर्ट लगाएर काम गरिरहेको यो दृश्यलाई वा यो एउटा तपाईँको व्यवहार छ जसलाई चाहिँ तपाईँले श्रम भनेर भन्नुहुन्छ, श्रमदान भनेर भन्नुहुन्छ होइन, श्रमदाताहरू भनेर टी सर्ट लगाउने व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले भन्नुहुन्छ।
हजुर,
नो अफेन्स, उहाँहरूलाई हाम्रो सम्मान छ। तर विभिन्न दलहरूले चाहिँ तपाईँ जस्तै एक्जिट गर्ने दलहरू त छन्, एक्जिट जतिवटा जति एक्जिट गर्छन् नि तिनीहरूले चाहिँ के भन्छन्, ए हर्क साम्पाङले गरिरहेको यो कुराहरू चाहिँ यो स्टन्ट, यो चुनावी फन्डा वा मान्छेको यो भावनासँग खेल्ने, माइन्डसँग खेल्ने काम मात्रै हो भनेर चाहिँ कतै न कतै भनिरहेको हुन्छन् क्या।
हर्क सम्पाङ हाम्रो माननीय अध्यक्षज्यूले यतिका जीवन जनताको जीवनमा परिवर्तन दुखी पीडितको ल्याएको छ, त्यो चाहिँ देख्दैन,
देख्नुपर्ने हो।
देख्नुपर्ने। किन भन्दैछु भने उहाँको सोसियल मिडिया त म घरिको घरि ह्याक गर्छ भने कसरी देख्छ? यसबाटै बुझ्नुहोस् कि यो नेपालमा यस्तो शक्तिहरू छ जसले हर्क सम्पाङको यो राम्रो कामहरू सबै ठाउँ नपुगोस् भनेर धेरै हटकण्ड मचाइरहेछ। के सोध्नु आँट्यो?
पर्सनल एउटा प्रश्न भर्खरै मात्रै मेरो कानमा आयो कि, यसो मैले पनि त्यो महसुस गरेँ कि सबैले टी सर्ट लगाएको छ, तपाईँको अध्यक्षले पनि लाउनु भएको थियो, तपाईँले किन नलाउनु भएको श्रमदानको टी सर्ट?
आयो। हजुर, म त सेन्ट्रल कमिटीको मिटिङमा आएको भन्दैछु, त्यो पदाधिकारीको मिटिङमा आएको थिएँ म, तर अध्यक्षज्यू त आफ्नै ठाउँमा थियो नि त, उहाँ त चेन्ज गरेर आउनुभयो।
ए अँ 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 ए अँ अँ अँ
उहाँ त always not only change, have you noticed अध्यक्षज्यू 24 hours he's with the T shirt, श्रमदानको T short.
okay अँ
सदनमा जाँदा मात्रै त्यो सदनको त्यो मर्यादालाई पालना गर्नुपर्छ भनेर मात्रै उहाँले चाहिँ अर्को ड्रेस लाउँछ, नभए चाह्यो भने त उहाँ भनिरहनु भएको थियो अस्ति भर्खर पनि म टी सर्ट र हाफ प्यान्टमै जान्छु भन्नुभएको थियो।
अँ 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 ओहो, तपाईँले सोध्नुपर्ने प्रश्नहरू धेरै थिए कि पानी आयो, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हो, हार्दिक धन्यवाद छ।
पानीमै लिए पनि हुन्छ।
होइन, नमस्कार, धन्यवाद। हाम्रो यो फेरि किट्सहरू भिज्छ।
Okay, thank you so much.
नमस्कार। ओ पानी।